सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन सबैमा। यहाँ यस स्वाध्याय सत्रमा सबै उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। आज रामचरितमानसको अयोध्याकाण्ड दोहा नम्बर 186 र त्यसपछिको चौपाईमा ध्यान दिनुहोला। चक्क चक्कि जिमि पुर नर नारी, चहत प्रात उर आरत भारी। जागत सब निसि भयउ बिहाना, भरत बोलाए सचिव सुजाना। कहेउ लेहु सबु तिलक समाजू, बनहिं देव मुनि रामहि राजू। बेगि चलहु सुनि सचिव जोहारे, तुरग तुरग रथ नाग सँवारे। प्रसंग रामचरितमानसमा श्री भरतजीले श्री रामजीको दर्शन गर्ने इच्छा व्यक्त गर्नुभयो र भन्नुहुन्छ, मैले यथाशक्य प्रयास गर्नेछु कि श्री रामजी अयोध्यामा फिर्ता आउन्, यसका लागि मैले हुन सक्ने जति प्रयास गर्नेछु। बरु मैले वनमा रहनु पर्ने भए पनि उहाँको जुन वनवासको अवधि छ मैले पुरा गर्नेछु। तर मेरा कारणले श्री राम सीताजीलाई कष्ट भयो, यो मेरा माताको कुटिलताका कारणले र यो मेरो दुर्भाग्य हो, यसो हुन गयो। पिताजीको देहान्त भयो। पिताजी श्री दशरथजी महाराजले हामी सबैलाई छोडेर जानुभयो र म अब यो राज्यको भार ग्रहण गर्न सक्दिन। सबभन्दा पहिले म श्री रामजीको चरण कमलको दर्शन गर्न भोलि बिहान जान्छु। अब यस प्रकारले जब निर्णय गर्नुभयो, सबैले सराहना गरे कि यो निर्णय त उचित छ। अनि अरू नरनारीहरू पनि सबै वन प्रस्थानका लागि तयारी गर्न लागे। अब भोलि बिहान हो जाने भनिसकेपछि रातभर उनीहरू निद्रा लागेन, सुत्न सकेनन्। कुरा गर्दा गर्दै रात्रि व्यतीत भयो। अनि कुन बेला बिहान चाँडै होस् र हामी दर्शनका लागि जाउँ, यो सबैको मनमा भावना रह्यो। रातभरि जागा रहे, बिहान भयो। बिहान भएपछि भरतजीले आफ्ना जो जिम्मेवार मन्त्रीहरू थिए उनीहरूलाई बोलाउनु भयो। बोलाएपछि के आदेश दिनुभयो? कहेउ लेहु सबु तिलक समाजु। हे सचिवहरू, लेहु सब, सबै साथमा लिएर हिँड्नुहोस्। के तिलक समाजो, जो राजाको राज्याभिषेक गर्नेवाला, राजतिलक गर्नेवाला जति जति सामग्रीहरू उपलब्ध छन्, जति मेरा लागि यहाँ तयारी गरेर राखिएको छ, सबै समुद्रको जल, सबै तीर्थहरूको जल, अनि यस प्रकारले अनेक व्यवस्था जे गरिएको छ, यो सबै सामान एकत्र गर्नुहोस् अनि यसलाई लिएर हिँड्नु हो। किन हिँड्नु पर्यो? बनहि देव मुनि रामहि राजु। हामी वनमा जाने बित्तिकै गुरु वशिष्ठले श्री रामजीलाई राजतिलक गरिदिनु हुनेछ। हामी जाने बित्तिकै सबभन्दा पहिले राजतिलक गरिदिन्छौँ। त्यसैले सारा सामग्री अहिले लिएर आओ अनि साथमा हिँड। बेगी चलाओ सुनि सचिव जोहारे। अब तिमीहरू ढिला नगर, बेगी चलाऊ, शीघ्रतापूर्वक हिँड। यस प्रकारले सचिव सुनि, सचिवहरूले जब यो आदेशलाई सुने, यो सुनिसकेपछि जोहारे, जोहारेको अर्थ भयो हुन्छ, जय जीव। उच्चारण के गरे? जय जीव। यस प्रकारले आफ्नो स्वीकृति दिएर तुरत तुरग रथ, तुरत एकदम शीघ्रतापूर्वक तुरग घोडाहरूलाई लिएर, रथ रथलाई लिएर, नाग नागहरूलाई लिएर, उनीहरूको नागको अर्थ हुन्छ हात्ती, नागको एक अर्थ हात्ती भयो, हात्तीलाई पनि लिएर के गरे त? घोडा, रथ, हात्ती यिनीहरूलाई के गरे ती सचिवहरूले? सवारे, सबैलाई सजाएर ती लिएर आए। कहेउ लेहु सबु तिलक समाजु बनहि देव मुनि राम राज। बेगी चलहु सुनि सचिव जोहारे। तुरत तुरग रथ नाग सवारे। अरुंधती अरु अग्नि समाऊ, रथ चढी चले प्रथम मुनि राव। विप्र वृन्द चढी वाहन नाना, चले सकल तप तेज निधान। अरुंधती अरु अग्नि समाऊ। अरुंधती, अरुंधती को हुन् त? गुरु वशिष्ठजीकी पत्नी, अर्थात् गुरु आमालाई वाहनमा सबभन्दा पहिले चढाउनु भयो। त्यसपछि के राखियो? अरु, त्यसपछि अग्नि समाऊ। गुरु आदिका ब्राह्मणहरूको अग्निहोत्र गर्नेवाला सामान सामग्रीहरू पनि त्यहाँ राखियो। अग्निहोत्रका लागि समाउ सामग्रीहरू त्यहाँ राखियो। रथ चढी चले प्रथम मुनि राव। सबभन्दा पहिले रथमा मुनि वशिष्ठजी, माता अरुन्धतीजी, अग्निहोत्रको सामग्री यो सबै रथमा राखेर सबभन्दा पहिले प्रथम मुनि राहु, सबभन्दा पहिले मुनि वशिष्ठ माताजीका साथमा यानि कि अरुन्धतीजीका साथमा चढेर अगाडि हिँड्नुभयो। विप्रवृन्द चढी वाहन नाना, अनेकौं वाहनहरूमा अरू ब्राह्मणहरू पनि सबै विप्र वृन्द, वृन्द समूह ब्राह्मणहरूका समूह पनि वाहनमा सवार भए। सवार भएर चले, त्यहाँबाट हिँडे। कस्ता थिए ती ब्राह्मणहरू? सकल सबै तप तेज निधान, तप र तेजका निधान थिए, भण्डार थिए। चले सकल तप तेज निधान, तपका निधान, तेजका निधान, यस्ता सबै ब्राह्मणहरू आ आफ्ना अनेकौं सवारी साधनहरूमा चढेर त्यहाँबाट हिँडे। अरुन्धती अरु अगिनी समाओ, रथ चढी चले प्रथम मुनि राव। विप्र वृन्द चढी वाहन नाना, चले सकल तप तेज निधान। नगर लोग सब सजी सजी जाना, चित्रकूट कहाँ कीन्ह पयान। शिविका सुभगन जाहि बखानी, चढी चढी चलत भई सब रानी। भोलि बिहान जानु पर्ने हो भनेर नगरका स्त्री पुरुषहरू त रात्रिमा सुत्न पनि सकेनन्, प्रतीक्षा गरिरहे। प्रात चलत, प्रातकाल हुने बित्तिकै हिँड्नु पर्ने हो। यो रात्रि कति लामो भइरहेको छ, छिटो छिटो सूर्योदय होस्, यस्तो चाहना उनीहरूका मनमा थियो। अनि आफ्ना वाहनहरूलाई सजाएका थिए। ती नगर लोग सब, सबै नगरका मानिसहरूले सजे सजी जाना, सजी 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 सजाएर जाना गए अर्थ नलगाउनु होला। जाना माने यानहरूलाई सजी सजाएर ती सबै चित्रकूट कहाँ, चित्रकूटतिर किन पयाना, आफ्ना पाइला सबैले चित्रकूटतर्फ सारे, यानि कि चित्रकूटतर्फ ती हिँडे। शिविका सुभग, शिविका पालकीलाई भनिन्छ, जो माताजीहरूका लागि, रानीहरूका लागि जो बनाइएको थियो, जसका लागि निर्देशन भरतजी महाराजले दिनुभएको थियो, त्यो शिविका, शिविका अर्थात् पालकी सुभग, सुन्दर सुहाएको छ। कति सुहाएको छ? नजाही बखानी, यति सुन्दर पालकी, यति सुन्दर पालकी जसको बखान गर्न सकिँदैन। अनि ती सुन्दर पालकीहरूमा चढी चढी चलत भई सब रानी, चढी चढी चलत भई, ती पालकीहरूमा चढी चढी चढेर चलत भई हिँड्नु भयो। सब रानी, सबै रानीहरू अगाडि बढ्नु भयो। नगर लोग सब सजी सजी जाना, चित्रकूट कहाँ कीन्हा पयाना। शिविका शुभगन जाहि बखानी, चढी चढी चलत भई सब रानी। सौंपी नगर सूची सेवकनी, सादर सकल चलाए। सुमिरी राम सिया चरण तब, चले भरत दो भाई। जति चित्रकूटतर्फ जान चाहनेवाला थिए सबैलाई एक ठाउँमा एकत्रित गराएर पहिले उनीहरूलाई अगाडि चलाउनु भयो, अगाडि हिँडाल्नु भयो। आफू अन्तिममा रहे भरतजी शत्रुघ्नजीका साथमा। अनि हिजो साँझ नै जो इमान्दार पवित्र जो सेवकहरू थिए, आफ्ना भरोसावाला जो मानिसहरू थिए, उनीहरूलाई बोलाएर उनीहरूलाई त्यहाँको भलकुसारी के कस्तो छ, के गर्नुपर्ने हो इत्यादि निर्देशन जो दिनुभएको थियो, त्यस्तै ती सबै सेवकहरूलाई पुनः बोलाउनु भयो। ल अब हामी जाँदैछौँ, तपाईहरूले यो नगरको सुरक्षा गर्नुहोला। अनि सबैको जिम्मा त्यो नगरलाई सुम्पेर सौंपी नगर, नगरलाई सुम्पिनु भयो। कसका हातमा? सूची सेवकनी। सूची पवित्र, पवित्रको अर्थ यहाँ भयो कि जो इमान्दार हुन्, जसबाट विश्वासघात हुन सक्दैन, यस्ता त पवित्र भए। यस्ता पवित्र सेवकनी, सेवकहरूका हातमा त्यस नगरको सुरक्षालाई सुम्पेर अनि सादर सकल चलाई। पहिले के गरे? सादर जो चित्रकूटतर्फ प्रस्थान गर्नेवाला जति जति त्यहाँका नर नारी स्त्री पुरुष जति थिए सबैलाई सादर सकल चलाई, आदरपूर्वक सबैको सम्मान गर्दै सबैलाई पहिले पठाउनु भयो। सबैलाई पठाएर सुमिरी राम सिया चरण तब, तब सबलाई पठाउनु भयो, नगरको जिम्मा दिनुभयो, रामजी सीताजीको चरणको स्मरण गर्नुभयो। तब चले भरत दो भाइ। त्यसपछि भरत दो भाइ, भरत र शत्रुघ्नजी ती दुवै भाइहरू आफ्ना साधनमा आफ्ना वाहनमा सवार भएर हिँड्नुभयो। सौंपी नगर सूची सेवकनी सादर सकल चलाई। सो मेरी राम सिया चरण तब चले भरत दो भाई। राम दरस बस सब नर नारी, जनु करि करेनी चले तकी बारी। बन सिया राम समझु मन माही, सानुज भरत पयादेही जाही। अब सबै दगुरिरहेका छन्, हिँड्नुहोस् भन्नु के थियो? सबै दगुरिरहेका छन्, यानि कि सबैले आफ्ना वाहन शीघ्रतापूर्वक चलाइरहेका छन्। किन? राम दरस बस, रामजीको दर्शन गर्ने मनमा इच्छा भएका, त्यस इच्छाका वशीभूत भएका ती बस, राम दरस बस को सब नर नारी, ती सबै स्त्री पुरुषहरू। अब जसरी यहाँनिर उदाहरण दियो, जनु करी करिनी, जनु मानौ, करी करिनी, करी भन्छ हात्तीलाई, करिनी भन्छ हात्तीनीलाई। मानव हात्ती र हात्तीनी चले तकी बारी, कहाँ पानी छ? जहाँ पानी छ त्यो पानीलाई देखेर जसरी दक्रेर हात्ती र हात्तीनी या हात्तीको बथान दक्रेर त्यसतिर जान्छ, त्यही हालत अवधका नरनारीहरूको भयो। तकी पानी, ती हात्तीको बथानले त पानीलाई देख्यो, तर यिनीहरूका मनमा श्री राम सीताजीको चरणको दर्शन गर्ने लालसा छ। त्यसैका वशमा भएर अवधका नरनारीहरू शीघ्रतापूर्वक गइरहेका छन्। अब हेर्नुहोस्, एउटा कुरा छ यहाँनिर के भयो, साधारण से साधारण अवधको नागरिकले पनि कुनै न कुनै सवारी साधन लिएर त्यसमा आफू बसेर त्यसमा शीघ्रतापूर्वक जाने प्रयत्न गरिरहेका छन्। अब एकातिर यस्तो दृश्य छ भने अर्कोतिर भरतजी र शत्रुघ्नजी सबभन्दा अन्तिममा हिँड्नु भएको छ। सबैलाई अगाडि लगाइदिनु भयो, जाउनुहोस्। सबभन्दा अगाडि को हुनुहुन्छ? माता अरुन्धतीजीका साथमा गुरु वशिष्ठजी, यानि गुरुजी र गुरुमा सबभन्दा अगाडि हुनुहुन्छ। सबभन्दा पछाडि को हिँडे? भरतजी र शत्रुघ्नजी। अब उहाँका सुरक्षाका व्यक्तिहरू होलान् त्यो आफ्नो ठाउँमा, सब रथमा छन्, कोही वाहनमा छन्, तर भरतजीले भने म त दक्रेर जान्छु, म त जाँदिनँ वाहन, रथ खडा छ, रथ हिँडिरहेछ। भरतजी र शत्रुघ्नजी पैदल दक्रिरहनु भएको छ, या भनौँ पैदल हिँडिराख्नु भएको छ। महाराज, सवारी तयार छ, हजुरले रथमा सवार हुनु पर्यो। सबै आफ्ना वाहनमा सवार छन्, हजुरले पनि यो रथको सवारी गर्नु पर्यो। भरतजीको भाव के छ त्यस बेला? म कसरी रथमा चढौँ? किन रथ छ त चढ्नु, मेरा लागि त रथ छ, तर मेरा राम सीता लक्ष्मणजी त वनमा बिना जुत्ता, बिना चप्पल, बिना पदत्राण भन्थे त्यस बेला, जुत्ता चप्पल भन्दैन थिए, बिना पदत्राण जंगलमा नागा गोडाले पैदल घुमिरहेका छन् भने मैले सवारीमा कसरी चढ्नु? वन सिय राम समुझी मन माही। पहिले आफ्ना मनमा सम्झनु भयो, राम र सीताजी वनमा नागा गोडाले हिँडिरहनु भएको छ, त्यसै कारणले सानुज भाइका सहित भरतजीले पयादेही जाई पैदल नै हिँडिरहेका छन्। राम दरस बस सबै नर नारी, जानु करी करिनी चले तकी बारी। वन सिया राम समुझी मन माही, सानुज भरत पयादेही जाई। देखि सनेहु लोग अनुरागे, उतरी चले हया गया रथ त्यागे।
जाई समीप राखी निज डोली, राम मातो मृदु बानी बोले। सबैजनालाई हतार हतार छ राम दर्शनको। आफ्ना वाहनमा चढी दगुराएर लगिरहेका छन्। अब अलि अगाडि पुगेपछि त को राजा हो, को मालिक हो, कसको अगुवाईमा हामी हिँडिरहेका छौँ, ती कहाँ छन्, यो यात्रामा गएपछि सोधपुछ गरिन्छ। अनि सोधपुछ गर्दा त भरतजी शत्रुघ्नजीलाई कहीँ देखेन, अगाडि पछाडि नै हुनुहुन्छ। पछाडि हुनुहुन्छ भने हामीले हाम्रो वाहनको गति कम गर्नु पर्यो। कम गर्दा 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 भए पछाडिको वाहन त पुग्दैन। अब धेरै बेरपछि प्रतीक्षा गर्दा गर्दा देखे त आइरहेको छ भरतजीको शत्रुघ्नजीको त्यो वाहन, त्यो रथ आइरहेको छ टाढैबाटदेखि। तर केही देख्दछन् भने रथको गति त छँदैछ, रथ त एकदमै कम गतिमा हिँडिरहेको छ। किन? भरतजी र शत्रुघ्नजी त पैदल हिँडिरहेछ, उनैका साथमा त्यो रथ पनि हिँडिरहेको छ। सबै मानिसहरू रोकी एक ठाउँमा एकत्रित भए। जब देखे भरतजी पैदल हिँडिरहेका छन् त हामी किन रथमा चढ्ने? हाम्रा महाराज यदि पैदल हिँड्छन् भने हामीले वाहनमा दकुर्नु उचित होइन, सब रथबाट हो। अब यो हुँदा हुँदै त्यो अगाडि जो सबभन्दा अगाडि पुगेका थिए, यानि कि गुरुजी माताजीहरू, उनीहरूले देखे कि यहाँ त सब साधन लिएर आएका छन्, तर सबै पैदल यात्रा गरिरहेका छन्, के हो भनेर यसो हेर्दछन् त भरतजी महाराज पनि पैदल हिँडिराख्नु भएको छ। तब त्यहाँनिर कौशल्या माताले केही न केही रूपमा सम्झाउनुहुन्छ। यो प्रसङ्ग चलिरहेको छ, यसैलाई हेर्नुहोला। देखी सनेहु लोग अनुराग, सबैले जाने भरतजीको पैदल हिँड्नुमा कारण के हो? कारण के हो? राम सीताजी प्रतिको प्रेम हो। प्रेमलाई सामान्य म प्रेम गर्दैछु, म तपाईलाई धेरै प्रेम गर्छु, हाम्रो दोस्ती त पक्का, यो सामान्य भनेर हुँदैन। कहाँ तपाईँ हुनुहुन्छ, जहाँ रहे पनि तपाईको प्रेम कायम हुनुपर्छ, जहाँ रहे पनि, यहाँ वा यहाँदेखि कोसौँ टाढा, तब त्यो सच्चा प्रेम हो। अनि सबैले जाने, देखे, देखी सनेहु लोग अनुराग। जब भरतजीलाई रामजी प्रति यस प्रकार उनका मनमा भएको प्रेमलाई देखे त सबै मानिसहरूका मनमा भरतजीका प्रति अझ ज्यादा श्रद्धा जाग्यो। अब जब ज्यादा प्रेमका वशमा भए त हाम्रा राजकुमार हिँडिरहेका छन् भने हामीलाई वाहनमा हिँड्नु शोभा दिँदैन। घुडसवारले हिँडोस्, हात्ती सवारले हिँडोस्, तर जो अरू छन् उनीहरूले साथ दिए। के गरेर? उतरी चले हय गया रथ त्याग। सब जो अन्य नागरिकहरू थिए सब आफ्ना आफ्ना वाहनबाट उत्रेर, ओर्लेर या छोडेर उतरी चले। ती पनि हिँड्न लागे। के के छोडिदिए? हय गया रथ त्याग, हय घोडा गया हात्ती, रथ को त्याग गरिदिए, पैदल हिँड्न लागे भरतजीका पछि पछि। अब माता कौशल्यासम्म पनि यो कुरा पुग्यो। जाई समीप राखी निज डोली। आफ्ना डोलेहरूसँग माताजीले भन्नुभयो, ए डोलेहरू, यो मेरो डोलीलाई भरतका अगाडि राख। अनि माताजीको डोली जाई समीप राखी निज डोली, भरतजीका समीपमा माताजीले आफ्नो डोली बिसाउनु भयो। तब राम मातु मृदु बानी बोली। रामजीकी माता यानी कौशल्या माताले भरतजीसँग मृदु अर्थात् कोमल बानी स्वरमा बोल्नुभयो। देखि सनेहु लोग अनुरागी, उतारी चले हाया गया रथ त्यागी। जाई समीप राखी निज डोली, राम मातु मृदु बानी बोली। तात चढ़हु रथ बलि महतारी, होए प्रिय परिवार दुखारी। तुम्हारे चलता चली सब लोग, सकल शोक कृश नहीं मग जोग। के भन्नुहुन्छ भरतजीलाई? तात चढ़हु रथ बलि महतारी। बलि महतारी, यो माताले तिमीसँग अनुरोध गर्दछ। म बलि जान्छु को अर्थ यहाँनिर अनुरोधात्मक हो। तिम्रो भलो नै होस्, हे तात चढहु रथ, यो रथमा चढ। किन चढ? हो यही प्रिय परिवार दुखारी। यदि तिमी रथमा चढेनौ भने यो सम्पूर्ण परिवार सबै जो प्रिय परिवार हो, यी सबै दुखी हुनेछन्। किन दुखी हुनेछन् भाइ? तिमीहरू आफ्ना साधनमा जाऊ, कसले कसलाई के भनेको छ। तर माताजी के भन्नुहुन्छ? तुम्हारे चलत चलही सब लोग। तिमी पैदल हिँड्यौ भने यी सबै पनि पैदल हिँड्नेछन्। हिँड्नेछन् के हिँडिरहेका छन्। अब यिनीहरूको हालत त हेर, सकल शोक कृश। यी सबैजना जो तिम्रा साथमा पैदल हिँडिरहेका छन्, एक त रामजीको दर्शनको आतुरता, दोस्रो पैदल हिँड्ने बानी नभएका पनि होला, यति लामो यात्रा पैदल नगरेका पनि होला, अनि परिवारको शोक आफ्नो ठाउँमा छ, राज्यको शोक अलग छ, रामजीको वियोग अलग छ। सकल शोक कृश, एकै छिनमा यी सबैजनाहरू सकल शोक कृश, शोकले कृश भएका छन्, दुब्ला भइसकेका छन्, अर्थात् शरीरको शक्ति कमजोर भइसकेको छ। नहीं मग जोगु, नहीं मन मग जोगु, मग बाटोमा हिँड्ने जोगु योग्य यिनीहरू नहीं छैनन्। त्यसैले हे तात, तिमी रथमा चढ। तिमी रथमा चढ्यौ भने सबै रथमा चढ्नेछन् अनि मार्ग हामीलाई सजिलो हुनेछ। तात चढौ रथ बलि महतारी, होए तुम्हारे चलता चले सब लोग, सकल शोक कृष नहीं मग जोगु। शिरधरि बचन चरण सिरुनाये, रथ चढ़ी चलता भए दो भाई। तमसा प्रथम दिवस करिबासु, दोसर गोमती तीर निवासु। माताजीले प्रेमपूर्वक अनुरोध गर्नुभयो। माताजीको प्रेमपूर्वक गरिएको अनुरोधलाई शिरधरी वचन, आफ्ना शिरमा माताजीले भनेका वचनहरूलाई धरी धारण गरेर चरण शिरुनाई, माताजीका चरणमा शिर नाई शिरले नमन गरेर अर्थात् प्रणाम गरेर रथ चढी रथमा चढ्नुभयो। अनि रथमा चढेर चलत भए दो भाइ, दुवै भाइ भरत र शत्रुघ्नजी अगाडि हिँड्नुभयो। तमसा प्रथम दिवस करिवास, श्रीरामजीले पनि पहिलो रात्रि तमसाकै किनारमा बिताउनु भएको हो। अनि भरतजीले पनि आफ्नै ज्येष्ठ भ्राताको अनुसरण गर्दै त्यही तमसाको किनारमा प्रथम दिवस करी बासु, प्रथम दिवस त्यही वास गर्नुभयो। अनि दोस्रा दिन कहाँ पुग्नुभयो? दोसर गोमती तीर निवासु, गोमती नदीको तीर यानि कि किनारामा निवास गर्नुभयो। शिरधरी वचन चरण शिरुनाई, रथ चढी चलत भए दो भाई। तमसा प्रथम दिवस करिबासु, दोसर गोमती तीर निवासु। पय आहार फल असन एक, निशि भोजन एकलो। करत राम हित नेम व्रत, परिहरि भूषण भोग। अब हेर्नुहोस् भरतजीको कस्तो भ्रातृप्रेम, त्यहाँका नरनारीहरूको कस्तो स्वामी भक्ति। उनीहरूले के गरे? पय आहार, दुग्ध आहार गरे, दुध मात्र पिए बस। अरू के गरे? फल अशन, कसैले फल ग्रहण गरे, निशि भोजन एकलो, कसैले एक निशि, कसै कसैले रात्रिमा एकै पटक भोजन गरे, यानि कि दुई छाक खाएनन्। अनि कसैले के गरे? रामजी त यसरी जानु भएको थियो, रामजी वन जाँदा हामीले देखेका हौं, सारा आभूषणहरू छोडेर जानुभयो। अनि राजसी पोसाक, सुन्दर सुन्दर वस्त्र अलंकारहरू सब छोडेर जानुभयो। पदत्राण, जुत्ता चप्पल पाउमा केही पनि थिएन, यसरी जानुभयो। त्यसैले रामजीका लागि हामी पनि यो नियम लिन्छौँ। के नियम लिए? कसै कसै करत राम हित, रामचन्द्रजीका लागि करत गर्दा भए, के गर्दा भए? नेम व्रत, नेम माने नियम, व्रत माने त्यो नियम, एउटा अठोट संकल्प। के गर्नुभयो? हामीले अरू के गर्न सक्दैनौँ, हाम्रो बसमा केही पनि छैन। रामजी हाम्रा कारणले बन गएका पनि होइन, अनि हाम्रा कारणले आउने पनि होइन। तर हामीले जे गर्न सक्छौँ त्यो त गर्न सक्छौँ। हामीले के गर्न सक्छौँ? हामी रामजी जस्तै नियम व्रत संकल्पमा रहन सक्छौँ, अरू के गर्न सक्छौँ? त के गरौँ? रामजीले आभूषणको त्याग गर्नु भएको थियो, हामीहरू पनि आभूषणको त्याग गर्छौँ। रामजीले राम्रा वस्त्रहरू निकालेर राखिदिनु भयो, हामी पनि साधारण वस्त्रमा आयौँ। शरीरलाई ढाक्नेवाला साधारण वस्त्र लिएर आएका छौँ। अनि रामजीले भोग सामग्रीको त्याग गरिदिनु भयो, हामी पनि सम्पूर्ण भोगको त्याग गर्नेछौँ। यति त हामीले गर्न सक्छौँ। हामीले त्यही नबन्न सके पनि त्यस अनुसारले हामी जे हौँ त्यसमा नियमलाई स्वीकार गरेर आफूले पालन गर्न त सक्छौँ। हामीले अर्कालाई पालन गराउनु छैन, अर्कालाई निर्देशन दिनु छैन। रामजी यस्तो गर्दै हुनुहुन्छ त तिमी यसो गर, होइन, अर्कालाई निर्देशन नदिनु, आफू पालन गर्नु कि रामजी अनुसारको वेशभूषा भोग ऐश्वर्यको त्याग हामी पनि गरौँ। अनि यथा उपलब्ध वनमा फलको आहार गरौँ, जलको आहार गरौँ, बस यति भए पुग्यो। पय आहार फल आसन एक निशि भोजन एकलो, करत राम हित नेम व्रत परिहरि भूषण भोग। सही तीर बसी चले बिहानी, श्रृंगवेरपुर सब नियरानी। समाचार सब सुने निषादा, हृदय विचार करई सविषादा। अब यहाँनिर वर्णन आयो, भरतजीले सही नाम गरेको नदीको किनारमा बस्नुभयो। चले बिहानी, रातभरि बास बस्नुभयो, त्यहाँ मुकाम राख्नुभयो। त्यहाँबाट चले बिहाने, बिहान त्यहाँबाट हिँड्नुभयो। कहाँ जानुभयो त? श्रृंगवेरपुर सब नियराने, नियराने नजिक आए। कहाँका? श्रृंगवेरपुरका नजिक ती सबै आइपुगे। अब श्रृंगवेरपुरमा को छन्? गुह राजा हुनुहुन्छ। गुह राजा छन्। ती गुह राजा त्यहाँ राज्य गर्दछन्। त्यसका नजिकमा भरतजीको त्यो सम्पूर्ण जमात फौज त्यहाँ पुग्यो। समाचार सब सुने निषाद, सबै निषादहरूले सुने। भरतजी त पुरा फौज लावा लस्कर ठुलो समूहका साथमा आइरहेका छन्। हृदय विचार करई सविषाद, मनमा दुख भयो। एक भाइलाई राज्य पाएर पनि इच्छा पूर्ति भएन। राज्य पायो, अर्को दाजुलाई वनमा पठाइदियो। वनमा दाजुलाई पठाएर पनि कान्छो भाइको मन तृप्त भएन। अब यी सेना लिएर पछि पछि आइलागेको छ। सविषाद, विषाद भयो गुह राजालाई सम्झेर। हृदय विचार गरे, आफ्ना हृदयमा विचार गरे।
सही तीर बसी चले बिहाने, श्रृंगबेरपुर सब नियराने। समाचार सब सुने निषादा, हृदय विचार करई सविषाद। कारण कवन भरत बन जाही, है कछु कपट भाव मन माही। जो पे जिया न होते कुटिलाई, तो कतलेन संग कटकाई। निषाद राज गुहजी बड़ा राम भक्त थिए। अनि भरतलाई देख्ने बित्तिकै हृदय विचार गराई आफ्ना मनमा विचार गर्न लाग्नुभयो। पहिले के विचार गरे? कारण कवन भरत बन जाही, कारण कवन भरत बन जाही, भरतको बन जाने काम के छ? उसको त काम केही छैन। त के कारणले भरत वन गइरहेका छन्? त वन जानुमा है कछु कपट, केही न केही कपट त छ। यो कपट भाव मनमा भएका कारणले यी भरत वनमा गइरहेका छन्। अच्छा, अर्को एउटा मनले भन्यो होइन भाइ हुन्, दाजुलाई भेट्न पनि त जान सक्छन्। यो भाव मनमा राख्नु भएन, कपटको भाव। ए गोहराजा, आफ्नो मनमा भित्रभित्रै आफैले भने यस्तो भाव राख्नुहुन्न, भाइले भाइलाई भेट गर्न त जान सक्छ नि। जो पे जिया नहोती कुटिलाई, अर्को मनले भन्छ होइन कुटिल त छ, केही न केही मनमा खोट छ भन्छ अर्कोले। एक मनले भन्छ होइन केही खोट छैन। अच्छा ल बता, जो पे जिया नहोती कुटिलाई, यदि मनमा केही कुटिलता खोट नभएको भए त कतलीन सङ्ग कटकाई, त साथमा यति ठुलो समूह यस्तो जमात लिएर किन आयो? लौ ठिक छ, मानिस त आए हामीले माने, कटकाई यो सेना लिएर किन आउनु पर्यो? सेना लिएर साथमा आएका छन्, यहाँ मनमा खोट छ। कारण कवन भरत बन जाही, है कछु कपट भाव मन माही। जो पे जिया न होती कुटिलाई, तो कतलीन संग कटकाई। ओम द्यौ शान्तिरन्तरिक्षगु शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन सबैलाई आजको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको आजको दिन शुभ रहोस्। प्रणाम। ओम।